यो म्या एउटा अड्किने ठाउँ बनाउनु पर्ने भयो यार। तिमीहरू पसलले बन्द रहेछ नि, शीतल भएर रहेछ नि त। ल म त बाइक कुदाउँदै यसो म त भ्लग बनाएर बस्ने भनेर आएको। दङ्ग रेकर्डिङ गर्दाखेरि दाइले
चिसो भइरहेको अचम्मै उता गयो महाकसम तर्सिरहेको। सुत्ने प्लानले नि होइन, मोबाइल चलाउँदा चलाउँदै घटाएको मात्र हो। अँध्यारो भएर के खाना आउनु नभन्नु।
के भयो अरे? ए रेकर्डमै रहेछ त यार। एकछिन गएर यसो हल्ला गरौँ। त्यो अस्ति जुन मेरो अफिसियल पार्टी थियो नि, त्यो पार्टीमा एकजना दाइ हुनुहुन्थ्यो नि, पावर ब्याङ्क ह्यान्डओभर गरे होला त्यो दाइहरू, अनि अरूहरू पनि हुनुहुन्छ, सबै राइडर्सहरू। मिटिङ छ, मिटिङ आज केटाहरूको होइन। यतै डाँडातिर बसिराख्नु हुन्थ्यो एकछिन, तर अल्छी लागिरहेको थियो। अब केटाहरू सबैजना त्यहाँ छ भनेपछि यसो सबैजना बसेर हल्ला खल्ला गरेर यसो डिस्कसन गरौँ, के गर्ने कसो गर्ने, के डिसिसन दिने त भन्ने खालको। सिधै आएर हान्ला जस्तो आउँछ केटाहरू, कस्तो स्पिडमा आउने हो त्यो, रोक्ला कि नरोक्ला भन्ने नै ठेगान छैन। अनि त्यही पनि चोक जस्तोमा सिधा सर्फेस बाटो पनि भइदियो त मैले ल उ गरिदिन्थेँ, सिधा बाटोमा भइदियो भए पनि हो भन्ने यार होइन। टर्निङ जस्तो पोइन्टमा टर्निङ काट्न लाग्छ, देखिदेखि पनि रन के आउँछ नि यार। कति कम्प्लेन गर्ने है, कम्प्लेन गरेर भिडियो, कम्प्लेनवाला भिडियो बनाउनु छैन मलाई यो लाटागाँडाहरूको। तर के गर्नु, छ्यास्स परि नै हाल्छ कि, त्यही नै लाइफ हो। एकदम अनफिल्टर भ्लग भनौँ न, अनफिल्टर्ड, अलिअलि हल्का फुल्का त अब इन्टरनल कुराहरू त मैले खिचेको हुँदिनँ प्रायः। ओ गइदियो बट्टारमा सुई कति कुद्छ मासला टिभीएस ऊ कुता है कुता होइन, यत्तिको कन्ट्रोल चाहिँ हुनुपर्छ कि जति बढारे पनि, किनकि चाचाहरूलाई पनि बाटो जान छोडिदिनु पर्ने हुन्छ। बुढा मान्छेहरू रोड क्रस गर्नलाई हुन्छ, जेब्रा क्रसिङै चाहिन्छ भन्ने हुँदैन। के के हो ठ्याक्क सन भाइजर अन। अब गइयो छोरोले बढायो माम्पा रकेट हो, 70 80 90 सुइँ गरेर यहाँबाट स्याहार ड्रिफ्ट हानिदिन्थेँ म, तर अलि पछाडिको ब्यागले धोका दिन्छ र मात्रै हो। जाउँ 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 जक्सन जाउँ, ए सिधै बालै भरेर आज दुई दिन त हो नि, आज र भोलि हो। पर्सिङ त मुला काण्ड हुन्छ, काण्ड पछि यहाँ। के अरे तैँले खाने भने हामीहरू के साउजी हालखबर हाने कि के गर्यो है? यसरी नरोकाउन यार, के के नै भए जस्तो गरी यहाँ पुरै मन एकदम सिरिङ्ग चिसो भइहाल्छ मुटु पुरै। Let's go, let's go. आज इमली टिप्नुपर्छ ल आज है, मैले आज इमली टिपिदिन्छु भने म हिजो पनि टिप्न भ्याएन, आज भित्ता भित्ता पुरै भित्ता भित्ता टालेर हिँड्छु होइन। यो इमलीपट्टि रोकिएर भए नि आज इमली टिपेर आउँछु यार। यो ट्रकभन्दा त पछाडि नै बस्नुपर्ने थियो है, इमली टिप्ने प्लानमा हो आज। अनि मैले पनि होइन केटाहरूलाई सोधेको, यतै भक्तपुरको केटाहरूलाई, इमली हो त्यो बाटोकोमा फलिरहेको वाला इमली भने हो तैँले भन्छ। अब पहिला टिपौँ, टिपेर लगाउँ, अनि लगेर देखाएर रिसर्च गरेर बल्ल चबाउने हो, यत्तिकै चाहिँ चबाउँदिनँ म। तर त्यो मान्छेले त यत्तिकै चबाइदिएको थियो है। भाइजर चाहिँ खुल्ला गरौँ, यहाँ कतातिर छ यहाँ भनेको कुरा हो है। स्लोली हिँडौँ। यस्तो गज्याङज्याङ हुन्छ अनि यहाँ रोकेर इम्ली टिप्नलाई यो बाइक यहाँ रोक्नु र भन्ने खालको हुन्छ। यो कुन चाहिँ ल्याएर हान्दियो भन्छ अनि कहाँ गयो इम्लीको बोट पनि खै यतैतिर थियो जस्तो लागेको थियो। खाली भएको ठ्याक्क हातले फुत्त टिपेर प्याट्टै हिँडौँ भनेको। ऊ यहीँ हो कि समथिङ लाइक that हो। यहाँ रोकेर टिप्नुपर्छ कि यहाँ फलेको छ कि यो। This is इम्ली। आमाम यहाँ खैरे पुरै। ल ल म कस्टमरलाई फोन गर्छु एकैछिन। कस्तो अन्धकार जस्तो आयो जस्तो भएको त यो। ओए के हो, साइड लाइट नबालिकन ल्यात्त परेर मुला। हाम्रो सूर्यविनायक साइडमा चाहिँ चेकिङ एकदम चलिरहेको छ पारिपट्टि है, बवालवाला चेकिङ छ, बवालवाला। अब यतापट्टि साइडमा चाहिँ यसो विचार गर्न मिल्छ है इम्ली, तर रुखै उतापट्टि छ कि यतापट्टि त्यो एउटा समस्या भइदियो कि यतापट्टि ह्याङ्डवाला टाइपको भयो भने त म आज टिपेर जाने हो। पछाडि खाली खाली रहेछ है सर्फेस, भेटाउने खालको पऱ्यो भने त दुई तिनवटा चुडाएर लानुपर्ने छ कि यो चेक गराउनलाई भए पनि। ओए त्यो भन्छ नि जे चिज मन पर्दैन त्यही चिज गर्नु परिरहेको वाला टाइपको त्यस्तै भइदिरहेछ यहाँ। अनि काम डाउन काम डाउन, लामो सास लिएर सर्टकट जानु पऱ्यो। अरे कहाँ 6-6 किलोमिटर यताबाट गएर साध्य लाग्छ त। स्वाट and a lot of videos. त्यहाँ चाहिँ अलिकति चाँडो, अलिक चाँडै नै भिडियो पोस्ट गर्छु मैले। युट्युबमा त अलिकति स्लो हुन्छ किनकि लङ फर्मेट भिडियो बनाउनलाई अलिक टाइम लाग्छ नि त। सर्ट फर्मेट भिडियो चाहिँ बनाएर अपलोड गर्नलाई चाहिँ सजिलो हुन्छ। अनि मैले त्यसमै अपलोड गर्छु टिकटक अनि इन्स्टाग्राम अनि फेसबुकमा पनि छ एन्ड अल्सो युट्युबको सर्ट्समा पनि। अनि लङ त्यही डिटो हुन्छ नि, त्यही एक्ज्याक्ट भिडियो चाहिँ अलि त्यही सर्ट्स भिडियो अपलोड गरेको एक दिन दुई दिनभित्रमा आइहाल्छ। अनि माया देखाइदिनु होला है त। भक्तपुरमा हराउँछ कि क्या, यस्तो यस्तो गल्ली गल्ली बाटो हुन्छ होइन। तर रमाइलो छ यार भक्तपुर यसरी होइन। अजीहरू पुरा रोडमा टक्क बसेर यहाँ इनारमा पानी, त्यो फुल अफ इन्जोयमेन्ट टाइपको माहौल छ कि यहाँ चाहिँ। अब यहाँ फेरि जिम छ, बुइनी जिम हानिरहेछन्, उचाल्न लाग्छन् कि क्या बुइनीले। ए यसको भिडियो अलि काका त्यहाँ पुरा बसिरहेछ साग बेच्नलाई होइन। फुल अफ स्टोरिज के, Bhaktapur is full of stories. एउटा एरियामा एउटा चोकमा गएर बस्यो भने पनि त्यो फुल स्टोरिज कभरअप गर्नलाई पनि कति टाइम लाग्छ कि। ए खतम छ त बाटो त। बाटो चाहिँ अलिक भित्रभित्र यस्तै हो, त्यसमा कुनै रिस छैन, कुनै अब क्या भएन भन्ने कम्प्लेन छैन। ओ ललु के हो? ल मायालाई यो त अनि कहाँ पो थियो रहेछ नि त यो त, ए बर्बाद भएछ नि त म यताबाट आएर त। ठिकै छ अब आइहाल्यो, अब के गर्नु त अब होइन। लोकेसन अलिक धेरै किलोमिटर हिँड्नुपर्नेवाला टाइपको भइदिएछ, मैले राम्ररी नोटिसै नगरिकन सुई सुई हिँड्दै थिएँ। अनि अझ यो अगाडिसम्म त साँच्ची भिडियो पनि अलिक बाङ्गो बाङ्गो आएको टाइपको भयो होला। अघि पो मैले क्यामेरा हेर्ने बेला क्या बाङ्गो बसिरहेको रहेछ क्या क्यामेरा, अनि त्यसलाई मिलाएँ लेभलमा। हर हर महादेव, जय शिव शम्भो, जय शिव शम्भो। डेन्जरस ओह्रालो। अनि यति पार्ट चाहिँ अहिलेसम्म हामी स्टिल भक्तपुरमा छौँ है। अनि ऊ त्यहाँ एउटा पुल आउँछ, अनि त्यो पुल कटिसकेपछि चाहिँ हामी भक्तपुरबाट म चाहिँ दामी भइरहेको रहेछ।
यतातिर पाइन्छ यार एकदम नेचुरल सागपात अनि गाजर, धान पनि फलाउँछ होला यता, तर मलाई प्रायः चाहिँ सागहरू टाइपको हुन्छ नि, साग काँक्रो अनि यो बर्गरमा हाल्ने सागहरू फले टाइपको मात्रै देख्छु यता, पुरै टन्नेवाला। अनि गाजर मुला। अनि यो चाहिँ भक्तपुर छुट्टिनेवाला ब्रिज हो है। एक्ज्याक्टली अहिले यतापट्टिको पार्टमा चाहिँ भक्तपुर साइड हो। अनि यो मनोहरा नदी पुल छ नि, टक्क यो पुल कटिसकेपछि चाहिँ now we are at Kathmandu है त। त्यही पुलले डिसाइड गर्छ यहाँ त काठमाडौँ जाने कि भक्तपुर जाने भनेर, तर मलाई चाहिँ भक्तपुरै हो जस्तो लाग्छ। लेबलिङ एउटा टाइटलले मात्रै छुट्टाएको त हो नि होइन काठमाडौँ भनेर। ए ए ए कति धेरै हो यो खाल्टो। खानेकुरा फेरि त्यस्तै छ, अलि रिस्कीवाला टाइपको खानेकुरा बोकेर हिँडिरहेको छु। रिस्की भन्दा पनि त्यो राम्ररी सिल्डै लगाइदिँदैन कि। रेस्टुरेन्टको नाम के लिनु। हामी आरएल सरको घरतिर आइपुग्यौँ अहिले चाहिँ। आरएल सरलाई चिनेन है कसैले पनि साँच्ची। आरएल सरको फोटै भिडियो केही नै राखेको छैन मैले। ओइ भाइ, डेलिभरी डिस्टेन्स पनि अब त पुगिसकेँ, 550 मिटर्स बाँकी छ। यो सायद अस्ति डेलिभरी गरेको ठाउँ नै होला कि, रेगुलर कस्टमर। त्यो अस्ति मेरो त्यो बाइकको यो जुन नट छ नि, यो गियर लिभरको नट फुस्का यही हुन्छ ठ्याक्कै। अनि त्यो पनि यही अर्डर पुऱ्याएर फर्किँदाखेरि भएको जस्तो लाग्थ्यो होइन। यसो विचार गर्दाखेरि खै एक्ज्याक्टली त अब कति डेलिभरी गरेर आउँछ यादै हुँदैन कि। मनोकामना टोल रे। ओइ ट्याक्सीवाला दाइ, म पनि यतै जाने हो है। तुम आगे आगे चलो, हम पीछे पीछे आ रहे हैं, देखने की जरूरत नहीं है। So first of all let's deliver this food to the customer है त। गोठाटारबाट आएको बेला त भिडियो खिचेन छ यार, यही हो समस्या। फाइल रिपेयरिङ भनेर खै के टाइपको त्यस्तै के भएछ। नो वरिज, सनसेट नै भइसकेछ आज त। सनसेटको नि कस्तो राम्रो एउटा क्लिप खिचेको थिएँ, फा भइहाल्यो नि। रोकिने हो कि जाने हो कि ठेगानै भनी त आजको भिडियो चाहिँ wild complaints and complaints and only complaints.
तिमीहरू कहाँ हो ग्याङ बनाएर? त घरको पाल्तु हो कि गाउँको पाल्तु हो? कत्रो ठुलो भएछ यार यो त, यत्रो सानो थियो माइला दाइको पसलमा आउने बेला। कान्छी, ए जी कान्छी, यो चाहिँ कान्छी हो। सेपर्डको हाइब्रिड जस्तो छ यो होइन, हेर्दाखेरि ठ्याक्कै सेपर्ड जस्तो छ नि। हो कान्छी, ए कान्छी, हेर्दैन त मुर्दारले त, भाउ बढेछ यसको।
यस्तो दिमाग खराब भएछ आज। कङ्ग्रेचुलेसन दाइ, बधाई छ बधाई छ, वर्ष।